नमस्कार, प्राईम समाचारमा स्वागत छ। म सरोज कोइराला। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले आज प्रधानमन्त्रीको शपथ लिँदै साँझ 5 बजे राष्ट्रपति भवन शीतल निवासमा शपथको कार्यक्रम। पाँच दलीय विपक्षी गठबन्धनबाट बाहिरिने एमाले खनाल नेपाल समूहको घोषणा। कंग्रेस, माओवादी र जसपा मिलेर नयाँ सरकार गठन गर्ने। अदालतले निर्दलीय व्यवस्था स्थापित गर्न खोजेको एमालेको आरोप। अध्यक्ष ओली निकट कार्यकर्ताद्वारा देशका विभिन्न स्थानमा प्रदर्शन। क्युबामा कम्युनिस्ट सरकार विरुद्ध हालसम्मकै विशाल प्रदर्शन। मुलुकको आर्थिक अवस्थासँगै खाद्यान्न र औषधिको पनि अभाव भएपछि सर्वसाधारण आक्रोशित। अब समाचार विस्तारमा। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले आज साँझ 5 बजे प्रधानमन्त्रीको शपथ लिने भएका छन्। उनले आज साँझ 5 बजे प्रधानमन्त्रीको शपथ लिने देउवाको सचिवालयले जानकारी दिएको छ। सर्वोच्च अदालतले 28 घण्टाभित्र देउवालाई प्रधानमन्त्री नियुक्त गर्न आदेश दिएसँगै राष्ट्रपति कार्यालयले शपथको तयारी अघि बढाएको हो। सर्वोच्च अदालतले प्रधानमन्त्री केपी शर्मा ओलीले दोस्रो पटक गरेको प्रतिनिधि सभा विघटन बदर गर्नुका साथै देउवालाई मंगलबार साँझ 5 बजेसम्म प्रधानमन्त्रीमा नियुक्त गर्न आदेश दिएको थियो। देउवाले संविधानको धारा 76(5) बमोजिम बहुमत सांसदको हस्ताक्षर सहित प्रधानमन्त्रीमा दाबी गरे पनि राष्ट्रपतिले केपी शर्मा ओलीलाई प्रधानमन्त्रीमा नियुक्त गरेकी थिइन्। त्यसविरुद्ध 146 जना सांसद सर्वोच्च अदालत पुगेका थिए। उक्त मुद्दामा सर्वोच्चले फैसला सुनाएको हो। साथै सर्वोच्चले धारा 76(5) मा दलीय व्हिप नलाग्ने फैसला समेत सुनाएको छ। देउवाले आजै सानो आकारको मन्त्री परिषद गठन गर्ने समेत तयारी गरेका छन्। पाँच राजनीतिक दल सम्बद्ध गठबन्धनले सर्वोच्चको आदेशलाई ऐतिहासिक भन्दै सबैसँग सहकार्य गर्दै अघि बढ्ने निष्कर्ष निकालेको छ। एमालेको खनाल नेपाल समूह भने गठबन्धनबाट बाहिरिने भएको छ। सोमबार बसेको गठबन्धनको बैठकलाई सम्बोधन गर्दै वरिष्ठ नेता माधव कुमार नेपालले अब फरक परिस्थिति सृजना भएकाले बाहिरिनु परेको बताएका थिए। नेपालले आफ्नै पार्टी एमालेलाई मजबुत बनाउनका लागि लाग्ने जानकारी गराएका छन्। नयाँ बन्ने सरकारले देश र जनताका लागि काम गर्न सफल होस् भनेर शुभकामना पनि दिएको नेता रघुजी पन्तले जानकारी दिए।
यहाँसम्म लोकतन्त्रको लडाइँको लागि भनेर म आएको थिएँ। मेरो लडाइँ लोकतन्त्रको लागि थियो, संविधानको रक्षाको लागि थियो, गणतन्त्रको रक्षाको लागि थियो, सङ्घीयताको रक्षाको लागि थियो, नागरिक अधिकारको रक्षाको लागि थियो। हामीले लोकतन्त्र, संविधान, गणतन्त्र, सङ्घीयता, जनताका अधिकार, जनताका हित र नागरिकको पक्षमा जहिले पनि काम गर्न सक्नुपर्दछ। अब बन्ने सरकारले त्यस दिशामा काम गर्न सफल होस्।
गठबन्धन बैठकले सर्वोच्चको आदेशले प्रतिगमनकारी हरकतलाई रोक्ने र देशलाई अग्रगमनको दिशामा लैजाने काम गरेको भन्दै स्वागत गरेको हो। बैठकले कंग्रेसका सभापति शेरबहादुर देउवाको नेतृत्वमा संयुक्त सरकार गठन गर्ने निर्णय गरेको छ। अब सर्वोच्चको फैसला अनुसार नै देउवाको नेतृत्वमा संयुक्त गठबन्धन सरकार बनाउने छलफल भएको डाक्टर बाबुराम भट्टराईले जानकारी दिए।
सर्वोच्च अदालतको फैसलाले त्यो प्रतिगमनकारी हरकतलाई रोक्ने र देशलाई फेरि अग्रगमनको दिशामा लिएर जाने जुन परिस्थिति निर्माण भएको छ त्यसबारे आज हामीले छलफल गऱ्यौँ र मुख्यतः सर्वोच्च अदालत र यस अभियानमा साथ दिने मिडिया, नागरिक समाज र सम्पूर्ण जनसमुदायलाई धन्यवाद ज्ञापन गर्ने भन्ने हाम्रो कुरा भएको छ।
त्यस्तै कंग्रेस नेता बालकृष्ण खाँडले मंगलबार सानो आकारको मन्त्रीमण्डल बन्ने जानकारी दिए।
शीर्ष नेताहरूको बैठक भर्खरै सम्पन्न भएको छ र हामी सबैले सर्वोच्च अदालतले आज गरेको फैसला, जुन फैसलाले प्रतिनिधि सभाको पुनर्बहाली पनि गरेको छ, प्रतिनिधि सभाका सदस्य मान्य शेरबहादुर देउपालाई प्रधानमन्त्रीमा नियुक्त गर्ने परमादेश पनि गरेको छ।
त्यस्तै माओवादी केन्द्रका नेता देव गुरुङले संविधान र संसदको रक्षा गर्ने सवालमा सर्वोच्चको आदेश ऐतिहासिक भएको बताए। सरकार गठबन्धनका बारेमा सबैलाई समेटेर अघि बढ्ने प्रयास गरिने उनको भनाइ छ।
संविधानको रक्षा गर्ने सवालमा र संसदको रक्षा गर्ने सवालमा सर्वोच्च अदालतले जुन फैसला गरेको छ यो ऐतिहासिक फैसला छ। यसको स्वागत गर्नुपर्छ, सम्मान गर्नुपर्छ भन्ने कुरा भएको छ। र यो फैसला गर्नका लागि जसले चाहिँ सहयोग गर्नुभयो, कानुन व्यवसाय मित्रहरूदेखि लिएर पत्रकारहरूदेखि लिएर विभिन्न नागरिक समाजका समुदायहरू सबैले चाहिँ जो सहयोग गर्नुभएको छ त्यसको लागि सबैप्रति चाहिँ सबै नेताहरूले, पाँचैजना नेताहरूले चाहिँ हार्दिक आभार प्रकट गर्नुभएको छ।
सर्वोच्च अदालतले संसद पुनर्स्थापना गर्दै कंग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गर्न राष्ट्रपति कार्यालयका नाममा परमादेश जारी गरेपछि विपक्षी गठबन्धन छलफलमा जुटेको हो। नेकपा एमाले सर्वोच्चको आदेश लोकतन्त्रको मूल्य मान्यता र शक्ति पृथकीकरणको सिद्धान्त विपरीत भएको निष्कर्ष निकालेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको एमाले स्थायी कमिटी बैठकले अदालतबाटै प्रधानमन्त्री चयन गर्ने आदेश लोकतन्त्रको मूल्य मान्यता र शक्ति पृथकीकरणको सिद्धान्त विपरीत भएको निष्कर्ष निकालेको हो। बैठकले अदालतको आदेश अनपेक्षित र त्रुटिपूर्ण भए पनि फैसला कार्यान्वयन गर्ने जनाएको छ। त्यस्तै बैठकले सर्वोच्चको आदेशले शक्ति सन्तुलनको पिलरलाई हल्लाइदिने काम गरेको निष्कर्ष निकालिएको प्रवक्ता प्रदीप गेवालीले जानकारी दिए। जुन दिशातिर राजनीति र प्रणालीलाई लैजान खोजिएको छ त्यसमा एकदमै चिन्तित भएको गेवालीले बताए।
कमिटीका उपलब्ध कमरेडहरूको बीचमा आज हामीले अनौपचारिक छलफलहरू गरेका छौँ। मुख्यतया आज सर्वोच्च अदालतबाट भएको फैसला र यसबाट उत्पन्न गम्भीर परिस्थितिको बारेमा हामीले विभिन्न कमरेडहरूका धारणाहरू बुझ्ने काम गरेका छौँ। उपस्थित सबै कमरेडहरूको एउटा साझा दृष्टिकोण के रहेको छ भनेदेखि यो फैसलाले नेपालको लोकतान्त्रिक प्रणालीका आधारभूत संरचनाहरूलाई निकै खलबल्याउने काम गरेको छ।
बैठकको समयमा नेकपा एमालेका उपाध्यक्ष तथा खनाल नेपाल समूहका भीम रावल पनि बालुवाटार पुगेका थिए, तर उनले आफू स्थायी कमिटी बैठकमा सहभागी नभएको बताएका छन्। आफू पार्टी विवाद समाधानका लागि गठित कार्यदलले तयार गरेको प्रतिवेदन प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीलाई बुझाउन बालुवाटार पुगेको जानकारी दिए।
म आज बालुवाटारमा त्यो हाम्रो जुन कार्यदलले प्रतिवेदन तयार गरेको थियो, त्यो प्रतिवेदन नेकपा एमालेमा विद्यमान समस्याहरूको समाधान सम्बन्धमा त्यो प्रतिवेदन हामीले तयार गरिसकेपछि कार्यदलका सबै सदस्यहरूबाट हस्ताक्षर भइसकेपछि त्यो प्रतिवेदन हामीले हस्ताक्षर गरेर हाम्रो पार्टीका अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपाललाई बुझाउने हाम्रो कार्यक्रम थियो। म अहिले त्यही कार्यदलको प्रतिवेदन हाम्रा पार्टीका अध्यक्षलाई बुझाउन आएको थिएँ। मैले उहाँलाई त्यो बुझाएर म आफ्नो अब गन्तव्यतर्फ जान लागेको छु।
रावलले आफूलाई स्थायी कमिटी बैठकबारे थाहा नै नभएको प्रतिक्रिया दिएका छन्। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौँ।
बाँकी समाचारको साथमा।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सर्वोच्च अदालतको प्रतिनिधि सभा पुनर्स्थापना गर्ने फैसलाले प्रधानमन्त्री केपी शर्मा ओली अप्ठ्यारोमा परेका छन्। यही बेला एमालेका भ्रातृ संगठनहरूले भने अदालतले पक्षपातपूर्ण फैसला गरेको भन्दै सडकमा विरोध प्रदर्शन सुरु गरेका छन्। एक रिपोर्ट।
प्रतिनिधि सभा विघटन विरुद्ध फैसला सुनाउँदै सर्वोच्च अदालतले प्रधानमन्त्री केपी शर्मा ओलीको मुलुकलाई चुनावमा होम्ने योजना असफल बनाएको छ। सर्वोच्च अदालतले विपक्षी नेता शेरबहादुर देउवालाई मंगलबार साँझ 5 बजेभित्र प्रधानमन्त्री नियुक्त गर्न राष्ट्रपतिको नाममा परमादेश जारी गरेपछि नेकपा एमालेका भातृ संगठनहरू विरोध प्रदर्शनमा उत्रिएका छन्।
अनिरा सोभियो युवा संघ लगायतका भातृ संगठनहरूले अदालतको फैसला पक्षपातपूर्ण रहेको आरोप लगाउँदै सडक सङ्घर्ष थालेका हुन्। प्रदर्शनकारीहरूले विपक्षी र विदेशी शक्तिहरूको प्रभाव र दबावमा परेर अदालतले फैसला गरेको आरोप लगाएका छन्। न्यायाधीशहरूले आर्थिक प्रलोभनमा आएर प्रतिनिधि सभा पुनर्स्थापना गरेको आरोप एमाले नेता महेश बस्नेतको छ।
आज सम्हालिएर अनेक खालका सेटिङहरूको माध्यमबाट एउटा भनाइ छ, काँक्रो चोरेर चोरले आफू खान्छ अनि बिहा साथीको मुखतिर दल दिएर भन्छ काँक्रो उसले चोरेर खायो। निरङ्कुशहरू, लोकतन्त्र विरोधी शक्तिहरू, अधिनायकवादी शक्तिहरू अन्तर्राष्ट्रिय सेटिङमा आज सर्वोच्च अदालतलाई घाँस खुवाएर जुन फैसला गरेका छन्, उनीहरूले नयाँ खिला र रेग्मी जन्माउने डिजाइनका साथ यो फैसला आएको छ।
अदालतको फैसला जनभावना विपरीत भएको पनि प्रदर्शनकारीको आरोप छ। सर्वोच्च अदालतको फैसलापछि देश अस्थिरता र अनिश्चितताको भुमरीमा फस्ने युवा संघका निवर्तमान अध्यक्ष बचन सिंहको दाबी छ।
आजको यो फैसला त्यो जनताको पक्षमा हो। सार्वभौम के अरे प्रधान न्यायाधीश या न्यायाधीश हुन्छ कि सार्वभौम प्रधानमन्त्री या राष्ट्रपति हुन्छ कि सार्वभौम जनता हुन्छ? सार्वभौम त जनता होला नि। जनताको बिचमा गरिने फैसला जनताले चाहिँ मान्नुपर्छ भन्ने कुरा नै आजको यो जनादेश हो। त्यसो हुँदा यो जनादेशका विपक्षमा चाहिँ गरेको फैसला त्यो हाम्रो या अरूको होइन। यो साँच्चै नेपालको राजनीतिक इतिहासमा राजनीतिक अस्थिरताको चाहिँ बीजारोपण भएको छ।
मुलुकलाई स्थायित्व र समृद्धिको मार्गमा अगाडि बढ्न नदिने उद्देश्यका साथ अदालतको फैसला आएको युवा संघका उपाध्यक्ष अशोक चौलागाईको आरोप छ।
घृणित ढङ्गले जुन अदालतले निर्णय गर्यो, कि अदालतले चाहिँ प्रधानमन्त्री बनाउने ढङ्गको फैसला गर्यो। अहिले तपाईँ हाम्रो बिचमा छर्लङ्गै छ कि नेकपा एमाले पूर्ण एक भएको छ। अब सङ्ख्या कति छ तपाईँ हाम्रो बिचमा छर्लङ्गै छ नि त। त्यो हुँदाहुँदै पनि उसले फैसला दिन्छ भनेपछि यो कति कपटीपूर्ण छ, कति मिसनयुक्त छ र कति बदनियतपूर्ण छ भन्ने कुरा मैले भन्नु पर्दैन, आम जनताले बुझिसकेका छन् भन्ने मलाई लाग्छ, आम युवाले बुझिसकेका छन् भन्ने लाग्छ। र यो जबसम्म न्याय चाहिँ स्थापित हुँदैन, जबसम्म यो गलत कुराहरू चाहिँ सचिँदैन, तबसम्म युवाहरू निरन्तर लागिरहनेछ।
देश र जनताको हित विपरीत आउने अदालतको फैसलालाई सदैव प्रतिकार गर्ने युवा संघका उपमहासचिव रामजी सापकोटाको भनाइ छ। अदालतले फैसला नसुधारेसम्म विरोध प्रदर्शन जारी रहने उनी बताउँछन्।
सर्वोच्चका केही गठनका कुराहरूदेखि त धेरै प्रश्नहरू त उठेकै छन् नि। सर्वोच्चभित्रका गतिविधिहरू नेपाली जनताले त नजिकबाट हेरेकै छन् नि। सधैँभरि यस्तै विवादित खालका निर्णय गर्ने, यो मुलुकलाई जहिले अस्थिरताको भुमरीमा लानका लागि विदेशीहरूले गरेका जुन षड्यन्त्रभित्र सर्वोच्च रहने हो भने मुलुक भोलि रहन्छ कि रहँदैन। त्यसका लागि क्रान्तिकारी युवाहरू, खास गरी राष्ट्रिय युवा सङ्घ नेपाल यो खालको षड्यन्त्रलाई चिर्नका लागि, ध्वस्त पार्नका लागि हाम्रा कार्यक्रमहरू हुन्।
भातृ संगठनहरूले मात्रै नभई एमाले नेतृत्वले पनि अदालतको फैसलाको विरोध गरेका छन्। तर फैसला न्यायोचित नहुँदा नहुँदै पनि आफूहरूले अदालतको सम्मान गर्ने नेकपा एमालेका प्रवक्ता प्रदीप गेवालीको भनाइ छ।
यति भन्छु, अदालतको फैसला कार्यान्वयन हुन्छ, तर अदालतको फैसलाले समस्या समाधान गरेन भने, मुलुकमा चाहिँ लोकतन्त्र कमजोर भयो भने अदालत बारेमा पनि त समीक्षा त हुन्छ नि त। अदालतका फैसलाको बारेमा समीक्षा हुन्छ, अदालतका न्यायमूर्तिहरूको बारेमा समीक्षा हुन्छ।
प्रतिनिधि सभा पुनर्स्थापना गर्ने अदालतको फैसलाको सत्तारूढ पार्टीले विरोध गरे पनि स्वागत गर्नेको जमात ठूलो छ। फैसला बमोजिम मंगलबार साँझ 5 बजे भित्र विपक्षी नेता शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गर्नुपर्नेछ। तर प्रधानमन्त्री केपी ओलीले सहजै पदत्याग गर्ने विषयमा फरक मत देखिएका छन्। उनले पदत्याग गर्न आनाकानी गरेको खण्डमा मुलुक नसोचेको द्वन्द्वमा फस्नेछ। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा राजु थापाको साथमा प्रकाश जोशी, काठमाडौँ।
समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौँ।
बाँकी समाचारको साथमा।
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
तपाईहरू स्पष्ट हुनुभयो।
विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। क्युबामा दशकौं पुरानो कम्युनिस्ट सरकारको विरुद्धमा प्रदर्शन चर्किएको छ। कम्युनिस्ट सरकार विरुद्ध हालसम्मकै विशाल प्रदर्शन भएको हो। प्रदर्शनमा हजारौं मानिस सहभागी थिए। सडकमा प्रदर्शन चर्किएपछि प्रहरीले उनीहरूमाथि बल प्रयोग गर्दै धरपकड गरेको छ। प्रहरीले दर्जनौं प्रदर्शनकारीलाई नियन्त्रणमा लिएको जनाइएको छ। क्युबाको अर्थव्यवस्थाको पतन, खाद्यान्न र औषधि अभाव, मूल्य वृद्धि र कोरोनाको बढ्दो संक्रमणका कारण क्युबामा जनता क्रोधित भएको बताइएको छ। सरकारले आफ्ना आलोचकहरूलाई नियन्त्रणमा लिँदै कडा सजाय दिने गरेकाले पनि सर्वसाधारण सङ्गठित भई प्रदर्शनमा उत्रिएको विश्लेषण गरिएको छ। राष्ट्रपतिले आफ्ना समर्थकहरूलाई प्रदर्शनकारीहरूसँग जुझ्न आह्वान गरेका छन्। प्रदर्शनकारीहरूले राजधानी हवाना लगायत क्युबाका विभिन्न क्षेत्रमा स्वतन्त्रताको माग गर्दै तानाशाही शासन नसहने भन्दै नारा लगाएका थिए। उनीहरूले हामी डराउँदैनौँ, हामी परिवर्तन चाहन्छौँ, हामी कुनै अर्को तानाशाही चाहँदैनौँ लगायतका प्लेकार्ड समेत बोकेका थिए। अब खेलकुद समाचार। इङ्ल्यान्ड तथा म्यान्चेस्टर युनाइटेडका खेलाडी मार्कस रासफोर्डले आफूले गुमाएको पेनाल्टीका लागि माफी मागेका छन्। आफूले पेनाल्टी गुमाएर माफी मागे पनि कहिल्यै पनि आफू जे छु त्यो हुनुमा माफी नमाग्ने उनले स्पष्ट पारेका छन्। युरोकप फुटबलको फाइनलमा इङ्ल्यान्ड इटलीसँग ट्राइब्रेकरमा 3-2 पराजित भएको थियो। निर्धारित तथा थप गरिएको समयको खेलमा एक एक गोलको बराबरी भएपछि निर्णय टाइब्रेकरबाट भएको हो। त्यसमा रासफोर्ड सहित जेडन सान्चो र बुकायो साकाले गोल गर्न सकेनन्। उनीहरू तिनैजना अश्वेत हुन्। नतिजा विपक्षमा गएपछि इङ्ल्यान्डका केही समर्थकहरूले सामाजिक सञ्जाल मार्फत तीन खेलाडीमाथि रङ्गभेदी टिप्पणी गरेका थिए। उनीहरूमाथि भएको रङ्गभेदी व्यवहारको फुटबल एसोसिएसन, राजपरिवार, प्रशिक्षक तथा कप्तानले निन्दा गरेका छन्। रासफोर्डले वक्तव्य जारी गर्दै टिप्पणीहरूबाट आफूले सबैलाई निराश पारेको जस्तो महसुस भएको उल्लेख गरेका छन्। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले आज प्रधानमन्त्रीको शपथ लिँदै साँझ 5 बजे राष्ट्रपति भवन शीतल निवासमा शपथको कार्यक्रम। पाँच दलीय विपक्षी गठबन्धनबाट बाहिरिने एमाले खनाल नेपाल समूहको घोषणा। कंग्रेस, माओवादी र जसपा मिलेर नयाँ सरकार गठन गर्ने। अदालतले निर्दलीय व्यवस्था स्थापित गर्न खोजेको एमालेको आरोप। अध्यक्ष ओली निकट कार्यकर्ताद्वारा देशका विभिन्न स्थानमा प्रदर्शन। क्युबामा कम्युनिस्ट सरकार विरुद्ध हालसम्मकै विशाल प्रदर्शन। मुलुकको आर्थिक अवस्थासँगै खाद्यान्न र औषधिको पनि अभाव भएपछि सर्वसाधारण आक्रोशित। र इङ्ल्यान्डका खेलाडी मार्कस रासफोर्डद्वारा युरोकप फाइनलमा पेनाल्टी गुमाएकोमा माफी दिन आग्रह। रङ्गभेदी टिप्पणीले आफू दुखी भएको प्रतिक्रिया। समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।